यहाँदेखि सहरै सहर सहरै सहर सहरै सहर सहरै सहरै।
मोबाइलभित्र लहरै गर्छन्।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज म फेरि आएको छु नयाँ ठाउँमा, किनभने पहिला म माथिको चौरमा जान्थेँ, तर अहिले देख्न सक्नुहुन्छ पछाडि फेरि नयाँ चौर आएको छ, किनभने यहाँ पहिला घर थियो कि, यता पहिला पुरै घर थियो, तर अहिले सबै हटाएको हो कि खै हटेको एक्ज्याक्ट थाहा भएन होइन। अहिले त छैन कि घरहरू कुनै नि छैन। जस हुन्छ नि, यो चाहिँ मेरो भिडियो हुनेवाला छ 2082 सालमा पहिलो भिडियो हुनेवाला छ के। अनि देख्न सक्नुहुन्छ खोलामा पानी पनि आएको थिएन, देख्नुभयो 82 साल सुरु हुने बित्तिकै खोलामा पानी पनि आइसक्यो। अहिले त जे होस् माथि मस्त घाम लागिरहेको छ, किनभने म आएको छु बिहानको 8 बजीतिर। अनि यता देख्न सक्नुहुन्छ पहाडहरू कस्तो कडा देखिएको छ। जे होस् अहिले यो बादलहरू देख्नु पानी पर्ला जस्तो भएको छ नि। जे होस् अब चाहिँ म जाँदैछु साइकलमा तलतिर घुम्नको लागि। देख्न सक्नुहुन्छ यो चाहिँ यो साइकल हुन्छ नि, मैले फेरि साइकल पनि लिइसकेँ कि एउटा। यस अब चाहिँ म जाँदैछु तलतिर। गाइज अहिले त म मस्त साइकल लिएर एकदमै पर पनि आइसकेँ। जस यतातिर देख्न सक्नुहुन्छ मस्त मन्दिर, यो यस्तो कडा देखिएको छ नि, हुन्छ नि लामो सिधा नि त, त्यही भएर जे होस् हुन्छ नि साइकल लिएर आज आउनुको मजै छुट्टै छ कि, किनभने मस्त घाम पनि लागिरहेको छ, अनि प्लस हुन्छ नि रुखहरू पनि मस्त हल्लिएको हुन्छ नि, मौसमै खतरा भएको छ कि। अनि यस्तो बाटोमा हिँडिरहेको छु कि पुरै अफरोडिङ हो। जे होस् हुन्छ नि आज घुम्नुको मजा एकदमै धेरै छुट्टै छ कि, किनभने आज मस्त झन् शीतल पनि छ, अनि प्लस हुन्छ नि साइकल चलाउँदा गर्मी पनि हुँदैन, अनि माथिबाट घाम उदाइरहेको, रुखहरू हल्लिएको, अनि खोला टक्क साइडमा एउटा खोला बगिरहेको छ नि त, हुन्छ पुरै पानी नै पानी भएको छ। मस्त साइकलमा एक्लै गीत सुन्दै हुन्छ नि, मोबाइल भिडियो बन्द गरेपछि गीत सुन्दै हिँडिरहेको छु नि त। अनि मस्त खोला छ, अनि हुन्छ नि हावा लगाइरहेको छ कि, मेन कुरा त देख्न सक्नुहुन्छ यो रुखहरू हल्लिएको छ नि, हावा लगाइरहेको छ कि, मस्त आनन्द आइरहेको छ। अनि यता चाहिँ मन्दिरमा भजन गाइरहेको छन् कि, झन् मजा आइरहेको छ कि। छ नि यस्तै पुल हुँदै तल जाने हो, अनि गाउँ साइडतिर हुँदै हुँदै सबै तपाईँलाई देखाउँछु। गाइज अहिले त म मस्त तल पनि आइसकेँ। जे होस् हुन्छ नि यस्तो खतरा सिन छ नि, किनभने आज मौसम प्लस यो बाटोले नि यस्तो आनन्द फिल भइरहेको छ नि, किनभने मस्त अगाडि हरियो रुखहरू छ, अनि देख्न सक्नुहुन्छ माथि यता हरियो रुखहरू छ, अनि सम्म बाटो म मस्त साइकल लिएर हिँडिरहेको छु। अनि हुन्छ नि माथि चराहरू पनि छ कि, दुई तिनवटा चराहरू पनि देखिरहेको छ, कालो कालो चराहरू मस्त लाएर। साइकल मस्त लिएर हुन्छ नि बेला बेला घुम्ने भन्ने इच्छा थियो। जे होस् हुन्छ नि बाइक त भयो भयो, तर पहिला साइकल थियो, बाइक चाहिएको थियो, तर बाइक भयो, बाइक पनि चाहिएछ, प्लस साइकल पनि चाहिएको थियो। जस अहिले साइकल पनि भयो। देख्न सक्नुहुन्छ यतातिर मस्त रुखै रुख छ, यस्तो आनन्दको हावा आइरहेको छ नि। अझै म तल गाउँ साइडतिर जान्छु, अनि तपाईँहरूलाई गाउँ साइडतिर तोरी बारीहरू सबै देखाउँछु कि। उहाँ अगाडिनिर पुल, अनि यतातिर हेर्नु सबै डढेलो लगाइदिएको रहेछन्, प्लस रुखहरू नि काटिदिएको, कस्तो नराम्रो देखिएको छ कि। गाइज अहिले त म पुलमा पनि आइसकेँ। देख्न सक्नुहुन्छ अगाडि छ पुल, त देख्न सक्नुहुन्छ पुरै खोलै खोला छ। अनि यो अगाडिको पहाड हेर्नु न, यति मात्र पहाड देख्नुभयो होला, यहाँदेखि सुरु भयो यस्तै पहाडै पहाड पहाडै पहाड पहाडै पहाड पहाडै पहाड, यहाँसम्म के पहाड हुन्छ नि। आँखाले हेर्दा त यस्तो खुसी लागिरहेको छ नि, कुरै छोडिदिनु कि हुन्छ नि, यति राम्रो देखिएको छ। त यहाँ मान्छेहरू काम पनि गरिरहेको छन् कि, यतातिर बालुवा ओसारिरहेको छन्, अनि यतातिर पुरै पहाडै पहाड यस्तो राम्रो सिन देखिन्छ। अनि गाइज यताबाट हेर्नु कुनै पहाडै छैन कि, पुरै सम्म भाग देखिन्छ कि। अहिले त यति राम्रो भ्यू देखेको छ होइन। अनि यो हल्का यति होचो देखिएको छ, तर यहाँबाट हेर्नु पर्छ यति तल हो कि यो यहाँदेखि एकदम धेरै तल हो कि हुन्छ नि, डर लाग्छ कि नजिकबाट हेर्दा पनि। गाइज एउटा मेन कुरा के हो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यतातिर लास जलाइरहेको छन् कि, यो चाहिँ मगरघाट हो हुन्छ नि, आजको बितेको रहेछ कि दुई तिनजना देख्न सक्नुहुन्छ, यता पनि एकजना यता पनि एकजना हुन्छ नि, दुई ठाउँमा लास जलाइरहेको छ। त्यो देखेपछि कस्तो दुःख लाग्छ किनभने हुन्छ नि मान्छे यहाँ कोही हुन्छ नि रमाइरहेको छन्, कोही दुखी भइरहेको छन्। गाइज अहिले त म मस्त घुम्दा घुम्दै एकदम पर गाउँ साइडतिर आउनु लागिसकेँ। यतातिर त पुरै मेसिनै मेसिन छ, अनि यतातिर हेर्नु न पुरै खतरा हुन्छ नि, झुपावाला छ कि, मान्छेहरू मस्त बसिरहेको छन्, कति धेरै रुखहरू छ। अनि यहीँदेखि सुरु भयो खेतबारीहरू देख्न सक्नुहुन्छ पुरै हुन्छ नि। अहिले त गहुँ काटेर फेरि के लगाइसकेको रहेछन् क्या, बिचा बिचामा के पलाइरहेको छ। अनि माथितिर पुरै पहाड देखिएको छ कि, यता माथितिर यस्तो आनन्द आइरहेको छ नि हेर्दै, आफ्नै धुनमा एक्लै छु नि त। आजको मौसमले गर्दाखेरि नि यति आनन्द हुन्छ नि, कुनै कुनै चिज त मौसमले नि मजा दिन्छ भन्थे नि, साँच्चै नै हो कि हुन्छ नि। आजको मौसमले गर्दाखेरि साइकल चलाउँदा नि मजा आइरहेको छ कि। बर्खा महिनामा साइकल चलाउनुको फाइदा पुरै खाल्टै खाल्टा खा के, पछाडि देख्न सक्नुहुन्छ पुरै खाल्टै खाल्टा खा, अगाडि पनि पुरै अफरोडिङ। गाइजल चाहिँ म यस्तो खतरा ठाउँमा आएको छु नि, मस्त चराचुरुङ्गीहरू कराइरहेको छ, अनि यस्तो खतरा शीतल पनि छ कि। देख्न सक्नुहुन्छ यता रुखहरू छ नि, यता पनि रुखहरू छ, त्यही भएर मस्त चराचुरुङ्गीहरू कराइरहेको छ। सुन्नु है यतातिर।
यतातिर नि गराइरहेको छ अनि यतातिर नि गराइरहेको छ कि जे हुन्छ नि चराचुरुङ्गीहरूको आवाज सुन्ने यस्तो मजा आउँछ नि, सुन्दै हिँड्दै आनन्द। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि म माथि जाँदैछु अनि हेर्नु पहाडहरू यस्तो कडा देखेको छ नि, खतरा मजा आइरहेको छ कि जेस घुम्नको लागि। So guys this is the next day. हिजो चाहिँ के भयो भन्दाखेरि हिजो भिडियो बनाउँदै बनाउँदै आउँदाखेरि चाहिँ ढिला भयो। अनि त्यसपछि छिटो छिटो खाना खाएर कलेज गएँ कि, किनभने समय नै थिएन। अनि साँझ पनि ढिला चाहिँ आइयो। अनि त्यसपछि भिडियो बनाउने कुरो नि भएन। पछि एडिट गरेर हेर्दाखेरि चाहिँ भिडियो छोटो भएको रहेछ। अनि आज चाहिँ म जाने भनेको डाँडातिर। अब यहाँबाटको पार्ट चाहिँ तपाईँहरूलाई हुन्छ नि पहाडहरूको देखाउँछु कि बब्बालवाला हुने छ। जस आज चाहिँ म जाँदैछु यता माथिको डाँडामा, यतातिर जस देखिन्छ हुन्छ पहाडहरू त एकदम राम्रो देखेको छ। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि म जाँदैछु बाइकमा अनि मेरो साथमा जाँदैछन् दुईवटा भाइहरू। सो गाइज अहिले चाहिँ म घरबाट हिँडेको, जे होस् आज घरबाट चाहिँ हिँडे पनि प्लस हुन्छ नि दुईजना भाइहरूलाई लिएर पनि आएको छु कि। मेरो पछाडि चाहिँ भाइहरू छन्। भाइ मस्त भाइहरू इन्जोय गरिरहेको छन् कि हुन्छ नि। अस्ति नैको पालि मैले एकचोटि यिनीहरूलाई घुमाएको थिएँ, एकदम धेरै मिल्छन्, मसँग खेल्छन् पनि के, त्यही भएर चाहिँ फेरि भाइहरूलाई लिएर आएको छु। आज चाहिँ जो सोधेर आएको छु कि हुन्छ नि, दुइटैले मम्मी बाबालाई सोधेर आएको छन्, त्यही भएर ढुक्क छ कि मलाई पनि, किनभने हुन्छ नि अस्ति नैको पालि सोधेको थिएन, त्यही भएर डर डर लागिरहेको थियो कि। देखिन्छ हुन्छ बिरालो बच्चाहरू कति राम्रो राम्रो छ हेर्नु त, भाग्यो भाग्यो बच्चाहरू त भाग्यो। जस आमा चाहिँ नडराएको हेर्नु न, आमा कस्तो हुन्छ नि पुरासम्म हेरेको। यो चाहिँ अर्को दिन हो नि त। अनि पानी परेको थियो, जे होस् हुन्छ नि पानी पऱ्यो, त्यसपछि परेपछिको मौसम यस्तो कडा भएको छ नि कुरै छोडिदिनु कि, क्लियर हुन्छ नि, हरियाली हुन्छ नि। पानी परेको 2-3 दिन भयो होइन, 2-3 दिन मात्र पानी परेको, तर हरियाली यस्तो बढेको छ नि कुरै छोडिदिनु के हुन्छ नि, हेर्न पनि आहा भन्ने जस्तो भइसकेको छ कि डाँडाहरू चाहिँ। हुन्छ आज डाँडाहरू कस्तो क्लियर देखेको छ हुन्छ नि, आज घुम्नुको मजै छुट्टै छ कि। जाँदै गर्दा कस्तो कडा पहाड देखिन्छ यतातिरको पहाड, अनि आजको बादलहरू हेर्नु कस्तो कडा भ्यू देखेको छ आज चाहिँ। अनि गाइज मेरो पछाडि देखिन्छ हुन्छ दुईजना भाइहरू, हेलो गरिदेऊ। गाइज अहिले त हामी एकदमै धेरै माथि आयौँ, तर यहाँदेखि हेर्नु कस्तो कडा भ्यू देखेको छ। यतातिरको यो पहाडहरू अनि प्लस यो बादलहरू यस्तो कडा देखेको छ नि हुन्छ नि, यहाँदेखि सर यतैसम्म अनि मस्त गाडीहरू आइरहेको हुन्छ नि, बब्बाल देखेको छ। अझै हामी जाने भनेको चाहिँ यता माथि पहाडतिर हो कि। म नुवाकोटको डाँडामा नि आइसकेँ। अब थोरै भिडियो माथि गर्नुपर्छ कि यहाँबाट, किनभने चाहिँ उकालो हेर्नु कति उकालो छ, तान्दै तान्दैन कि, पुरै उकालै उकालो हो कि। अनि पुरै हरियाली हरियाली यस्तो बढेको छ नि, देख्न सक्नुहुन्छ यो हरियो छ नि सबै नयाँ पातहरू पलाएको गाइस देख्न सक्नुहुन्छ। यहाँनिर कस्तो मजाको छ कि हुन्छ नि, पुरै उकालै उकालो जाँदाखेरि त पुरै उकालै उकालो हुँदै जाने हो। योभन्दा पहिला आउँदाखेरि हुन्छ नि पातै थिएन कि, यो सबै हरियो देखेको छ नि, किनभने नयाँ पात पलाउँछ नि त, त्यही भएर हरियाली देखिएको कि खास वास्तवमा भन्ने चाहिँ त्यो हो। कस्तो कलिलो पातहरू हुन्छ, कति नरम हरियो देखिन्छ कि, त्यही भएर छोप्न चाहिँ नभुल है भाइ, छोप्न नभुल है, मलाई छोप लोट्यो भने मैले गाली खान्छु। सो गाइज अहिले चाहिँ म आइसकेँ खतरा ठाउँमा हुन्छ नि, मेरो डेस्टिनेसनमा तपाईँहरूलाई देखाउँछु भनेको जे हुन्छ नि तपाईँहरूलाई बेस्ट भिडियो दिउँ भनेर आएको कि खास चाहिँ होइन, नै भने चाहिँ त्यतै त्यतै भिडियो बनाएर 2-3 मिनट बढाएर मैले हाल्थेँ भिडियो, तर हुन्छ नि राम्रै भिडियो दिउँ भनेर चाहिँ हो कि। जस अहिले चाहिँ मेरो साथमा आएको छन् भाइहरू, देखिन्छ हुन्छ यहाँ भाइहरू छन्।
भाइ त्यहाँ त बुर्ज खलिफा छ है, त्यहाँ थियो नि त।
बुर्ज खलिफा होइन, सिमेन्ट फ्याक्ट्री हो कि त्यो चाहिँ।
ओके।
जस यता नि यो भाइ छन्, यो भाइ पनि घरको नजिकको, यो भाइ पनि घरको नजिकको। हेलो गरिदेऊ हुन्छ नि।
हेलो
अब यहाँबाट देखिन तपाईँहरूलाई देखाउँछु कस्तो कडा भ्यू देखिन्छ भन्ने कुरा चाहिँ।
2 3।
2 3 गो गाइस देखिन्छ हुन्छ यहाँबाट कस्तो कडा भ्यू देखिन्छ। यो सबै घरहरू हो, यो पहाडहरू हो। अब हेर्नु यतादेखि पुरै घरै घर घरै घर, यता सबै हुन्छ नि सबै रुखै रुख छ के, अरू सब पहाडै पहाडै नि त, कस्तो घरै घर कति धेरै, ओहो ए लाखौँ छ घर उहीँ परसम्म।
दाइ यहाँ त हजारवटा घर होला नि।
जस हुन्छ नि खतरा भ्यू देखेको छ क्या यहाँबाट चाहिँ। यो भाग अझै राम्रो देखेको छ कि, किनभने हरियाली पहाडहरू देखेको छ नि त, त्यही भएर। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड छ कि
त्यहाँ मन्दिर छ उही स्कुल होइन, हेर हाम्रो स्कुल यतातिर छ। उही त्यति ठुलो के हो त्यो दाइ, त्यो के हो र त्यति ठुलो? सबभन्दा टाढा इन्डिया हो र त्यो त।
होइन। राम्रोसँगै सक्छ सक्दैन भने म आफै चढाइदिन्छु रुख।
ए म त
तेरिका धन्नै छोप्ने छोप्नु त थाकेँ भाइ थाकेँ।
यहाँको रोड हो, गाउँले हो के गाउँले दाइ? ओए
ए भाग आयो भाग आयो, ए लोट लाउ लोट लाउ है, धार्दैन धार्दैन, अब धार्दैन है,
त्यहाँ अप्ठ्यारो हुन्छ।
अब एकदम धार्दैन नआत्यो। गाइज अहिले चाहिँ म माथि पनि आइसकेँ त्यो स्टपमा। मेरो पछाडि देखिन्छ हुन्छ भाइहरू मस्त बसेको छन्। यहाँबाट यस्तो कडा भ्यू देखिन्छ नि, आँखाले अझै क्लियर देखिन्छ, किनभने मेरो मोबाइलको त्यति क्वालिटी त छैन नि सबै क्लियर देखाउनलाई। जस यहाँदेखि हेर्नु है, यहाँदेखि त्यस्तो भिड छ, गइयो भने पुरै गइन्छ। त्यही भएर म यत्तिको ग्यापमा बसिरहेको छु। जस यहाँदेखि देखिन्छ हुन्छ भ्यू, यहाँदेखि पहाडहरू त कडा देखिएको छ। यो पुरै सहर हो कि बुटवल सहर देखिन्छ हुन्छ।
यस्तो कडा देखिएको छ हो। अझ यहाँबाट यति देखियो होइन, अझै म यहाँ जान्छु, यहाँबाट देखाउँछु तपाईँहरूलाई। जोस् अब यहाँबाट नि हेर्नु पुरै देखिन्छ क्या, चारैतिर पहाडै पहाड यतासम्म हो कि। अहिले त हामी मस्त एकैछिन बसिरहेको छौँ मस्त रुखको छारीमा, किनभने घाम भएको छ नि त। अहिले त दिउँसो बिहानतिर पानी पऱ्यो, अनि त्यसपछि यस्तो चर्को घाम लागेको छ नि कुरै छोडिदिनु कि। त्यही भएर हामी मस्त यहाँ रुखको छारीमा बसेको छौँ। अनि मेन कुरा चाहिँ अगाडि यस्तो कडा भ्यू देखिएको छ, अघि तपाईँलाई देखाइसकेको थिएँ, यस्तो भ्यू देखिएको छ। अनि हामी मस्त यहाँ बसिरहेको छौँ, प्लस चराचुरुङ्गी नि गराइरहेको है। हेर्नु सुन्नु।
कुकुर नि पुगेछ। उतातिर के बुद्ध भगवानको मन्दिर नि छ न उता जङ्गल।
लुम्बिनीमा गयो लुम्बिनी दुइटै गयो
नै म
तिमी गएनौ?
त आफ्नै काममा गएको छु केही।
यस्तोमा घरमा भने त बहुत मजा आउँछ होइन, टक्क बिहान उठेर यस्तो भ्यू हेर्दै चिया खाने।
बिहानको भ्यू हेर्ने, लगभग यहाँ बार लगाइदिने सर र बलियो। यत्रो चाहिँ घर बनाउँदैछ ठ्याक्क।
कता यहाँनिर?
यो यत्रो सर यो जम्मै सफा गर्नुपर्छ।
यहाँनिर घर बनाउने, यहाँबाट यस्तो कडा भ्यू हेर्ने होइन भाइ। माछा यी यत्रा ठुल्ठुला माछा, यी माछा होइन के बियरको बोतल भनेको।
खै खै खै
भाइहरूले त खै खै भन्छ घर खै त।
ए
यस्ता मान्छेहरू त मैले लिएर आएर मलाई म
दाइ सुन्नु, मेरो यति जग्गा मेरो ए म पुरै जग्गा किनिदिन्छु कि ठुलो भएपछि यहाँको चिन्ता नगर होला। दाइको यता मेरो घरको साइडमा दाइसँग म बोल्छु धेरै किन यस्तो पाँच तल्ले घर बनाउँछु बाबु दाइले, म बोल्छु बरु।
गाई त तपाईँहरूलाई मैले यताबाट देखाएँ, तर बल्ल यो भाग रहेछ कि सेन्टर चाहिँ। हेर्नु यहाँदेखि सहरै सहर सहरै सहर सहरै सहर सहरै सहर, ए कति छ बाक्लो सहर यहाँसम्म देखेको छ कि सहरहरू चाहिँ हुन्छ नि।
मोबाइलभित्र लहरै गर्छन् त्यो भिडियो बनाउँदैन।
बल्ल यहाँबाट हुन्छ नि लास्ट घर जाने बेलामा बल्ल थाहा भयो कि यहाँबाट पुरै देखिँदैछ भन्ने कि। अनि त्यहाँबाट अघि म यहाँबाट देखाएको थिएँ, यहाँबाट देखाउँदा यहाँसम्म मात्र देखेको थियो, फेरि यता आएको थिएँ, तर यहाँ आउन पर्ने रहेछ कि यहाँदेखि सुरु भएको हो, पुरै यहाँसम्म देखिन्छ कि। जाम गाइज, अनि राम्रोसँग जाम, तिमी छेउछेउमा नहिँड है भाइ, ऊ तिमी आइस भाइ, तिमी यताबाट नल्ली, यिनी भाइसँग हिँड।
म आऊ कि अहिले म ट्रेनर जस्तो मसँग भगवान् हुनुहुन्छ नि, मलाई साथीलाई आज कराइदे होइन। मेरो जन्मेको दिन सटरडे हो,
आज सटरडे हो। भाइ स्कुल नआएस् त भाइ, होइन स्कुल नआएपछि त थाहा हुन्न कि होइन कुन डे हो भन्ने।
सोमबार म जन्मेको
भाइ यहाँ हामी यस्तोमा हिँडेछौँ, तर मेन कुरा यहाँ हेर्नु यस्तो खाइ पुरै हुन्छ नि खाल्टो छ कि यस्तो भिरालो छ, त्यही भएर भाइहरूलाई हुन्छ नि यता म पछाडि बसेर राम्रोसँग हिँडाले हो कि।
दाइ होइन, मेरो आज बर्थडे पनि हो।
सो गाइज अहिले चाहिँ म आइसकेँ घर आएर भिडियो एडिट गरेर भ्याएर फेरि म साइकल लिएर आइसकेको छु चौरतिर। देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ चौर। अनि हुन्छ नि चौरतिर त आएँ, तर 2-3 दिन पछि बल्ल आएँ कि, किनभने भिडियो एडिट गर्ने 2-3 दिन लाग्यो। जस हुन्छ नि सटरडे म गएको थिएँ, आज वेडनेसडे हो कि। जस हुन्छ नि 4-5 दिन 3-4 दिनै लाग्यो भिडियो एडिट गर्न चाहिँ। जस अहिले चाहिँ म आएको छु बिहानको लगभग लगभग 6:30 जति भएको छ होला, तर देखिन्छ हुन्छ घाम उदाइसकेको छ कि, चर्को घाम उदाइसकेको छ। अनि यतातिर देखिन्छ हुन्छ कुकुरहरू खेलिरहेको छ, यतातिर मान्छेहरू हुन्छ नि बालुवा ओसारिरहेको छन्, यतातिर फेरि खोलामा खै के के गरिरहेको छन्। जस हुन्छ नि यहाँ बिहान आउँदा पनि यस्तो मजा आउँछ किनभने सब आफ्नो काममा हुन्छ नि त, त्यही भएर जस भिडियो हुन्छ नि भाइहरूसँग गएर एकदम रमाइलो भयो। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई। सो गाइज अहिले चाहिँ म आइसकेँ मेरो डेस्टिनेसनमा। जे हुन्छ नि तपाईँहरूलाई योभन्दा थोरै।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah,